नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपाल राष्ट्र बैंकले आज मौद्रिक नीति सार्वजनिक गर्दै अनुत्पादक क्षेत्रमा हुने कर्जा प्रवाहमा कडाई गर्ने तयारी। देशभर विविध कार्यक्रम गरी बीपी स्मृति दिवस मनाइँदै बीपीले राजनीति र साहित्य क्षेत्रमा पुर्याएको योगदानको स्मरण। कञ्चनपुरको बेलौरीमा ड्रेन निर्माणमा लापरवाही, ठेकेदारले समयमै काम नगर्दा स्थानीय शास्ति खेप्न बाध्य।
दीर्घकालीन सोच नबनाइकन यो ड्रोइन बनाएको हो।
अब खबरको सिलसिला प्रारम्भ गरौं मौद्रिक नीति सम्बन्धी प्रसंगबाट। नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बैठकले मौद्रिक नीति पारित गरेको छ। राष्ट्र बैंक सञ्चालक समितिबाट मौद्रिक नीति पास भएसँगै आजै सार्वजनिक गरिने भएको हो। राष्ट्र बैंकका अनुसार आज अपराह्न 4:30 बजे मौद्रिक नीति सार्वजनिक गरिनेछ। चालु आर्थिक वर्षको लागि ल्याइने मौद्रिक नीतिले गत आर्थिक वर्षको नीति र त्यसको प्रभावको सम्बन्धमा समेत व्याख्या गर्नेछ। नयाँ मौद्रिक नीति कोरोना कालमा दिएको सुविधाहरूलाई परिमार्जन गरेर कसिलो ल्याउने तयारी छ। सरकारले आज नागरिकता विधेयक संसदबाट पारित गर्ने भएको छ। संसद सचिवालयले सार्वजनिक गरेको आजको प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने कार्यसूची रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि सदनमा छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेपछि विधेयकमाथि छलफल हुनेछ।
हामीले आउँदाको भोलिपल्ट नागरिकता दिने कुरालाई जनता बुझ्दा जस्टिफाई कसरी गर्न सक्छौँ, कसरी औचित्य साबित गर्न सक्छौँ, यो गम्भीर प्रश्न।
छलफलपछि विधेयकहरूमाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरिने कार्यसूची रहेको छ।
र अर्को पनि कुरा मैले सुने, होइन नेपाल त गरिब छ, गरिब देशमा को आउँछ र बाहिरबाट बिहा गरेर भन्ने सुने।
विधेयकमा 45 जना सांसदले 31वटा संशोधन दर्ता गराएका छन्। यो विधेयक संसदीय समितिमा नपठाई संसदबाटै पारित गर्ने सरकारको तयारी छ।
आज त नेपाल गरिब छ, के यो नेतृत्वले नेपाल सधैँ गरिब रहन्छ भन्ने निष्कर्ष निकालेको हो? हामी।
संसदीय छानबिन समितिको बैठक आज पनि बस्दैछ। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन समितिले आजदेखि प्रतिवेदन लेखन सुरु गर्ने जनाइएको छ। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनधिकृत व्यक्तिलाई राति अर्थ मन्त्रालयमा बोलाएर करको दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको हो। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीको पदबाट राजीनामा दिएका थिए। उनले आफू पदमा रहँदा कुनै गल्ती नगरेको दावी गरेका छन्। आज 40औं बीपी स्मृति दिवस। विश्वेश्वर प्रसाद कोइरालाको राजनीति एवं साहित्यिक योगदानको स्मरण गर्दै विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। बीपीले बनाएको बाटो पन्छ्याएका नेताहरूले पनि अहिले नेपाली कंग्रेसको नेतृत्वमा छन्, तर मार्ग बिराएको आरोप लाग्दै आएको छ।
लागेर पछाडि हामीले भने नेपाल भनेको महाकालीदेखि माथि।
नेपाली राजनीतिक विकासक्रममा बीपीको स्थानलाई अहिले पनि महत्त्वको साथ हेरिन्छ। सशस्त्र क्रान्तिबाट प्रजातन्त्र पुनर्स्थापना र प्रजातन्त्रकै संरक्षण तथा सम्वर्धनमा बीपीकै योगदान अतुलनीय रहेको छ। नेपाली काङ्ग्रेसले पाएको अहिलेसम्मको मुलुक नेतृत्वको भूमिका बीपीकै then रहेको पनि विश्लेषकहरूले टिप्पणी गर्ने गरेका छन्।
आफू हारेर पनि चुनाव गराउनु भयो, 30 वर्षदेखि गुमेको प्रजातन्त्र पुनर्स्थापित गराउनु भयो, संविधान जारी भयो र कृष्णप्रसाद भट्टराईको सबभन्दा ठुलो then त्यो भयो। अब गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको नवौँ महाधिवेशनबाट काङ्ग्रेसको सभापतिमा इन्ट्री गर्नुहुन्छ र उहाँको पालामा के छ भने काङ्ग्रेस पुरानोभन्दा पनि राम्रो अवस्थामा फर्कियो र यसरी कृष्णप्रसाद भट्टराईलाई फेरि पुनर्स्थापित गरेर उहाँको गुमेको इमेज पनि जोगाउनु भयो, काङ्ग्रेसको इमेज पनि जोगियो।
वरिष्ठ पत्रकार किशोर नेपाल बीपीले जस्तो पार्टीकै कार्यभार अन्य सभापतिहरूले बोक्न नसकेको टिप्पणी गर्छन्। काङ्ग्रेसलाई अग्रगामी दिशामा लैजान बीपीले अद्भुतपूर्ण योगदान गरेको विश्लेषण उनको छ।
राजनीतिक नेतृत्व चाहिँ बीपी कोइरालाकै थियो।
स्पष्ट रूपमा भन्दाखेरि बीपी कोइराला जतिखेर सभापति हुनुभयो त्यो बेलामै नेपाली काङ्ग्रेस अलिकति अग्रगामी भयो।
यसका धेरै दस्तावेजहरू पनि बने, बीपीका चिन्तनहरू भएका चाहिँ नि धेरै कुराहरू बाहिर आए।
सोचाइको विपरीत चाहिँ पुरा कोइराला परिवार थियो। निर्णय त बीपीले नै गर्नुहुन्थ्यो, तर चाहिँ उहाँले निर्णय चाहिँ एकल निर्णय गर्नुभयो कि होइन, म चाहिँ बल्कि प्रधानमन्त्री भएर नै मुलुकलाई सेवा गर्छु भनेर सोच्नुभयो।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइराला विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। कोइरालाको नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान रहेको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवाद धाराका प्रवर्धक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उनको तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा गरी 6 उपन्यास प्रकाशित छन्। त्यसैगरी 2 कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा पनि प्रकाशित छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण बढेसँगै स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 10 बुँदे सूचना जारी गर्दै संक्रमण रोकथाम नियन्त्रण गर्दै जोखिमलाई कम गर्न सबै सरकारी गैर सरकारी कार्यालयहरू तथा मानिसको भिडभाड हुने स्थानहरूमा मास्कको प्रयोग र सेनिटाइजरको व्यवस्था गर्न अनुरोध गरेको छ। गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने कार्यक्रमहरूमा मास्कको प्रयोगलाई अनिवार्य गर्ने र सेनिटाइजरको व्यवस्था मिलाउन समेत अनुरोध गरिएको छ। मन्त्रालयले विद्यालय, विश्वविद्यालय, धार्मिक स्थल, भिडभाड हुने प्रकृतिका व्यावसायिक तथा मनोरञ्जन स्थलहरू, स्टेडियम आदि सार्वजनिक स्थलहरूमा मास्कको अनिवार्य प्रयोग गर्न प्रेरित हुने वातावरण गर्न र स्वास्थ्य संस्थाहरूले संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार व्यवस्थापनको लागि आवश्यक व्यवस्थापन गर्न अनुरोध गरेको छ। खोप नलगाएका, पूर्ण तथा अतिरिक्त बुस्टर मात्रा लगाउने समय भएका व्यक्तिलाई खोप लगाउन तथा लगाउने व्यवस्था गर्न मन्त्रालयले निर्देशन समेत दिएको छ। आज देशका 18 जिल्लामा बाढीको खतरा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। वर्षाको कारण ती जिल्लामा बहने केही ससाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुन सक्ने विभागले जनाएको हो। पानीको बहाव बढ्ने जिल्लाको तटीय क्षेत्रमा रहने सर्वसाधारणलाई सतर्कता अपनाउन समेत विभागले अनुरोध गरेको छ। शनिबार प्रदेश 1, मधेस प्रदेशको तराई भूभाग र बागमती प्रदेश, सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग भई बग्ने ससाना नदीमा बहाव बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आइतबार प्रदेश 1 को पहाडी भूभाग, सुदूरपश्चिम प्रदेशको तराई भूभाग भई बग्ने केही ससाना नदीहरूमा बाढी आउने विभागको पूर्वानुमान छ। आगामी 3 दिनसम्म प्रमुख नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूको बहाव सामान्य बढ्ने तथा सतर्कता तहभन्दा तलै रहने महाशाखाले जनाएको छ। सिराहाको लाहान नगरपालिकाका उपप्रमुख रामचलीतर महतोमाथि एक महिलालाई जबरजस्ती करणी गरेको आरोप लागेको छ। महतोमाथि जागिर लगाइदिने बहानामा करिब एक महिना अघि कार्यालयमा बोलाएर 21 वर्षीय सोही नगरपालिकाकी महिलालाई जबरजस्ती करणी गर्ने प्रयास गरेको आरोप लागेको हो। पीडित महिलाले इलाका प्रहरी कार्यालय लाहानमा जबरजस्ती करणी उद्योग सम्बन्धी जाहेरी दिएपछि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले जानकारी दिए। पीडित महिलाले प्रहरी समक्ष उपप्रमुख महतोले जागिर लगाइदिन्छु भन्दै कार्यकक्षमा बोलाएर बलात्कारको प्रयास गरेको बयान दिएकी छिन्। केही दिन अगाडि नगरपालिकामा दैनिक ज्यालादारीमा कम्प्युटर अपरेटर सम्बन्धी विज्ञापन खुलेको थियो। सोही पदमा महिलाले पनि दरखास्त दिएको र महतोले जागिरको लागि सोर्स लगाइदिन्छु भन्दै कार्यकक्षको गोप्य कक्षमा बोलाएर बलात्कारको प्रयास गरेको महिलाको भनाइ छ। घटना सार्वजनिक भएपछि महतो सम्पर्कविहीन भएका छन्। महतो गत स्थानीय तह निर्वाचनमा गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टीबाट उपप्रमुखमा निर्वाचित भएका थिए। कञ्चनपुरको बेलौरी बजारमा ड्रेन निर्माणमा चरम लापरवाही भएको भन्दै स्थानीयले चर्को विरोध जनाएका छन्।
निर्माण कम्पनी र नगरको लापरवाहीले पछिल्लो 6 महिना यता हैरानी खेप्नु परेको उनीहरूको गुनासो छ।
विशेष खबरको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नेपोभेट टाइल्स, आफ्नै माटो आफ्नै सान।
शिवम सर्वाधिक बिक्री हुने असली ओपिसी सिमेन्ट।
कञ्चनपुरको बेलौरी बजार स्थित भीमदत्त चोकदेखि संविधान चोकसम्म सडकको दुवैतिर गरी जम्मा 1300 मिटर लम्बाइको ड्रेन निर्माणाधीन अवस्थामा छ। निर्माण कम्पनीले समयमै काम नगर्दा बजार क्षेत्र कुरूप मात्रै भएको छैन, उक्त गल्लीको व्यापार व्यवसाय समेत 6 महिना यता प्राय ठप्प छ।
जुन हाम्रो ढलको चाहिँ निकास छ नि, यो मेन बिन्दु कहाँसम्म हो होइन, त्यहाँबाट स्टार्टिङ गरेर माथिल्लो लेभलसम्म लग्नुपर्नेमा यो हाम्रो नगर प्रमुख भनौँ न, यहाँको स्थानीय निकायले यसमा कुनै चासो देखाएको छैन।
तोकिएको मापदण्ड, समयसीमा र गुणस्तरयुक्त कार्य गर्न बेलौरीवासीले निर्माण कम्पनीलाई आग्रह समेत गरेका छन्। ड्रेनको निकास समेत नहुँदा निर्माणको औचित्यमाथि नै प्रश्न उठ्ने गरेको छ। निर्माण कम्पनीले भने ड्रेन निर्माणमा गुणस्तरीय सामग्रीको प्रयोग भइरहेको दावी गरेका छन्। जनशक्ति र निर्माण सामग्रीको जोहो गर्न नसक्दा काममा ढिलाइ भएको उसको स्वीकारोक्ति छ।
हुलाकी सडकको जुन नालीको पानी यता के अरे उत्तरतिर बग्छ कि भन्ने एउटा चाहिँ भयम र एउटा त्रास चाहिँ भएको छ। तर यसले चाहिँ नगरपालिकाले यसको चाहिँ दीर्घकालीन सोच नबनाइकन यो ड्रेन बनाएको छ।
पछिल्लो केही दिन यता ड्रेन खन्ने कार्यले तीव्रता पाए पनि प्रतिकूल मौसमका कारण काम प्रभावित भएको छ। भर्खरै खनिएको ड्रेनमा पानी भरिएर आसपासका भवन तथा सडकमा बढी क्षति पुग्न सक्ने भन्दै बेलौरी नगरपालिकाले केही दिनका लागि ड्रेन खन्ने कार्यमा रोक लगाएको छ।
सबभन्दा पहिलो कुरो मेन पावरको कारणले पनि मैले धेरै दुःख पाएँ। पछि साथीहरूलाई मैले सल्यानबाट बोलाएर अलि स्पिड गराएको जस्तो लाग्छ।
बेलौरी नगरपालिकाले 1300 मिटर ड्रेन निर्माणका लागि ललितपुरको प्यारागन कन्स्ट्रक्सनसँग 96 लाखमा ठेक्का सम्झौता गरेको थियो। हरिश्चन्द्र बाग, कञ्चनपुर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने लक्ष्यका साथ राष्ट्रिय भूमि आयोग र खोटाङका 10 स्थानीय तहबीचमा सम्झौता गरिएको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीको पहिचान गर्नेदेखि आवश्यक जमिन उपलब्ध गराएर लाल पूर्जा वितरण गर्न सम्झौता भएको हो।
भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्ने लाखौं भूमिहीन जनतालाई पूर्ण रूपमा लाल पूर्जा वितरण गरिनेछ। सम्झौता पत्रमा स्थानीय तहले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान, लागत सङ्कलन र प्रमाणीकरणको काम गर्ने उल्लेख गरिएको छ।
अहिले राष्ट्रिय भूमि आयोग मार्फत हामीले देशव्यापी रूपमा दुईवटा नाराहरू मार्फत भूमि प्राप्तिको राष्ट्रिय अभियानको रूपमा देशव्यापी हाम्रो देशको संविधानले जस जसलाई भूमि उपलब्ध गराउने भनेको छ ती सबैलाई भूमि उपलब्ध गराउने एउटा चाहिँ आधारको रूपमा, एउटा अभियानको रूपमा हामीले अभियान सञ्चालन गरिरहेका छौँ।
स्थानीय तहले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको अनुमानित घर संख्याको लागत तयार गरी आयोग समक्ष पेश गर्नेछन्। किपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईले तत्कालै प्रक्रिया पूरा गरेर काम अगाडि बढाउने बताए।
प्रत्येक जिल्लामा चाहिँ भूमि आयोग गठन गरेर त्यसै गरी चाहिँ नै स्थानीय तहलाई पनि त्यसो केही अधिकार दिएको छ। हामी चाहिँ यहाँ चाहिँ नेपाल सरकारले तोकेको भूमि आयोगको समिति र चाहिँ मालपोत र चाहिँ तपाईँको चाहिँ नापी र स्थानीय तहको समन्वयमा यो अगाडि बढ्छ।
भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको लागत सङ्कलन निवेदन दर्ता भएपछि निवेदकलाई निस्सा बुझाउने व्यवस्था मिलाउने तथा भूमिहीन र अव्यवस्थित बसोबास व्यवस्थापन सहजीकरण समिति गठन गर्ने सम्झौता पत्रमा उल्लेख छ। राजन ठटाल, खोटाङ।
धनकुटा जिल्लाको सौघुरीगढी गाउँपालिका स्थित नाम्जे गाउँ पुग्ने पर्यटकको संख्या बढेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण नाम्जे गाउँको मनोरम दृश्य हेर्न स्वदेशदेखि विदेशसम्मका पर्यटकहरू पुग्ने गरेका छन्।
धनकुटाको नाम्चे गाउँमा हाल पर्यटक बढेका छन्। गुराँसगढी गाउँपालिका 6 स्थित नाम्जे गाउँमा तराई क्षेत्रबाट गर्मी छल्ला आन्तरिक पर्यटकहरू पुग्ने गरेका छन्। विशेष गरी यहाँका भौतिक, प्राकृतिक र सांस्कृतिक सम्पदाले पर्यटकलाई मन्त्रमुग्ध पार्ने गरेको छ।
तराईका जातिहरूको चाहिँ संस्कार संस्कृतिहरूको संरक्षण पनि गर्ने, सम्वर्धन पनि गर्ने, उत्थान पनि गर्ने, विकास पनि गर्ने र विदेशी पर्यटक पनि भित्राउनुपर्छ भन्ने मान्यताको साथ यो ठाउँमा चाहिँ आएको अवस्था।
रमणीय वातावरणमा समय व्यतीत गर्न आउने पाहुनाको स्वागतमा यहाँका स्थानीय मगर जातिले बेलुकाको समय हुर्रा नाच नाच्ने गर्छन्। हुर्रा नाच हेर्नका लागि पाहुनाले 2 दिन अगाडि नै खबर गर्नुपर्ने हुन्छ। यो नाच नाच्दा पुरुषहरू खाँडीबाट बनेको गाँदोर र महिलाहरू गुन्यु चोली र मखमलीको गोदोमा सजिएर नाच्ने गर्छन्। हुर्रा नचाउनेले पर्यटकलाई समेत लोभ्याएको छ।
र अहिले चाहिँ यो मगरहरूको पहिचान चिनाउनको लागि, झल्काउनको लागि हामीले विदेशी पाहुना लगायत हाम्रो आन्तरिक पर्यटकहरूलाई पनि हामीले यो पहिचान झल्काउनको लागि यो कार्यक्रमहरू देखाउने गर्छौँ।
हाल यस गाउँका 22 घरमा होमस्टे सञ्चालनमा छन्। होमस्टेमा आएका पाहुनालाई हुर्रा नाच्ने ठाउँसम्म पुर्याएर मगर जातिको मौलिक चिनारी झल्काउने हुर्रा नाचमा सहभागी गराइन्छ। पञ्चकन्या आमा समूहले सञ्चालन गर्ने हुर्रा नाचमा पुरुषको पनि सहभागिता हुने गर्छ।
नाचहरूलाई पनि यसरी नै पाहुनाहरू भित्र आएर हामीले प्रदर्शन गर्न सक्यौँ भने यसले समग्र रूपमा यो मुलुक बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देश हो भन्ने संवैधानिक सन्देशलाई चाहिँ टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
महिलाहरूलाई चिनाउने मगरको झन्डा खुर्पेटो पहिरेर नाचिने हुर्रा नाच हाल चौबिसे गाउँपालिकाको मुडेबास भन्ने गाउँबाट उत्पत्ति भएको मानिन्छ। धनकुटा जिल्लाको तमोरवारीको मगर बस्तीमा प्रचलित यस नाचकै नामले पसन नाम्जे गाउँ परिचित छ। सुनसरी ब्युरोको रिपोर्ट।
रामपुर नगरपालिका 1 पाल्पा स्थित चिन्ते सामुदायिक वनको छाङदी झरना आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। चर्चासँगै यस डिभिजन वन कार्यालय पाल्पा मार्फत पर्यटनको लागि सौन्दर्यीकरणको कार्य भएपछि सुनसान रहने झरना परिसर भरिभराउ हुन थालेको छ।
केही वर्ष अघिसम्म गुमनाम रहेको झरनाले कालीगण्डकी करिडोरको स्तर उन्नतिसँगै गत वर्षदेखि चर्चा बटुल्दै आएको थियो। पर्यावरणका लागि सौन्दर्यीकरणको कार्य भए पश्चात झन्डै 150 मिटर माथिबाट छङछङ झर्ने झरनाको पानीमा रमाउने, पौडी खेल्ने र दृश्य अवलोकनका लागि दैनिक 200देखि 300को हाराहारीमा पर्यटकको आवागमन हुने गरेको छ।
घुइँचो त यहाँ शनिबारको झन् थामी नसक्नु जस्तो छ। गाडी नै लिएर, भेन लिएर, अनि अटो लिएर सबै आउनुहुन्छ, जिपै लिएर आउनुहुन्छ।
गर्मी मौसम भएकाले चिसो पानीमा रमाउन जानेहरू बढी देखिन्छन्। अहिले पाल्पाको रामपुरसँगै स्याङ्जा, तनहु, नवलपुर लगायतका स्थानबाट पर्यटकहरू आउने गर्छन्। प्रकृतिमा आधारित पर्यटनबाट पनि समृद्धि ल्याउन सकिन्छ भन्ने प्रमाणित गर्नका लागि संरचना निर्माण गरिएको डिभिजन वन कार्यालयले जनाएको छ।
प्रकृतिमा आधारित रहेर पर्यटन मार्फत के कसरी समृद्धि ल्याउन सकिन्छ भनेर डिभिजन वन कार्यालय पाल्पाले चालु अब 78-79 मा केही कार्यक्रमहरू सुरुवात गरेको छ।
डिभिजन वन कार्यालयबाट 7 लाखको लागतमा सौन्दर्यीकरणको काम भएको थियो।
झरनालाई प्राकृतिकमयकै स्ट्रक्चर बनाउने गरी चाहिँ सानो इन्भेस्टमेन्ट वन कार्यालय र समूह मिलेर चाहिँ जुन स्ट्रक्चर हामीले बनायौँ यहाँ देख्न सकिन्छ। यो भर्याङ, स्विमिङ पुल, दुईटा स्विमिङ पुल छ, एउटा बच्चाको लागि र ठुलो मान्छेको लागि।
साथै कार्यालयको पानीको स्रोतको दिगो व्यवस्थापन र प्रकृति अनुसारकै आवश्यक पूर्वाधार निर्माणमा विशेष ध्यान दिने जनाएको छ। चिन्ते सामुदायिक वनभित्र रहेको छादी झरना चमेरे गुफालाई यसअघि चमेरे गुफाको रूपमा चिनाउने प्रयास हुँदै आएको भए पनि पछिल्लो समय छादी झरनाको रूपमा चर्चा पाएको हो। इमान सिंह राणा, पाल्पा।
सार्वजनिक यातायातले लिने भाडामा एकरूपता नहुँदा यात्रुहरू समस्यामा पर्ने गरेका छन्। लामो दूरीको भाडा समायोजन भए पनि छोटो दूरीमा चल्ने सार्वजनिक यातायातको भाडा समायोजन नहुँदा सवारी नै पछि मनपरी भाडा तिर्न बाध्य छन्।
सर्वसुलभ भएकै कारण यात्रुहरू सार्वजनिक यातायातमा यात्रा गर्छन्, तर सार्वजनिक यातायातले मनपरी भाडा लिँदा यात्रुहरूलाई समस्या भएको छ। उति नै दूरीमा यात्रा गर्दा पनि गाडी नै पछि मनलाग्दी भाडा तिर्न पर्दा दैनिक रूपमा सार्वजनिक यातायातको प्रयोग गर्नुपर्ने यात्रुहरू मारमा परेका छन्।
अब मन परी कसैले आज आइडी कार्ड चल्दैन शनिबार हो भनिदिन्छ, विद्यार्थीहरूलाई नि गाह्रो होइन। भाडा नि जति भन्यो त्यति, ए आज आउँदा 20, भोलि आउँदा 25।
कहिले कालिम्पोङबाट चढ्दै 20 रुपियाँ 25 रुपियाँ ल्याउ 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 भन्छ, मान्दै मान्दैन, 25 दिन्छौँ। अनि जहिले पनि हामी अफिस हिँडिरहेको मान्छेले पनि त्यस्तो गर्ने हो, तिम्रो गाडीमा त अब भरे त मेरो नाइट छ, चढ्दा पनि चढ्दिनँ भनिदिएको। अनि।
इन्धनको मूल्य 5% भन्दा बढीले घटबढ भयो भने सार्वजनिक यातायातको भाडा पनि समायोजन गर्ने व्यवस्था छ। इन्धनको मूल्य आकाशिएकाले सरकारले गत असार 11 गते विभिन्न शीर्षकमा गरी पेट्रोलमा 20 रुपैयाँ र डिजलमा 29 रुपैयाँ कर घटाएर उपभोक्तालाई राहत दिने प्रयास गरेको थियो। त्यस यता इन्धनको भाउ घटबढ भइरहेको छ। यस अवधिसम्म लामो दूरीको भाडा समायोजन भए पनि छोटो दूरीमा चल्ने सार्वजनिक यातायातको भाडा समायोजन नभएकाले यातायात सञ्चालकहरू भने आफू खुसी भाडा लिँदै आएका छन्। यातायात व्यवसायी महासंघ भने यस विषयमा अनभिज्ञ रहेको भन्दै लाचारी व्यक्त गर्छ।
यो भाडा त जहाँसम्म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका सदस्य प्रणालीहरूले भाडा लिँदा एकरूपता नै लिएका छन् र अहिले के छ भने यो भाडा एकरूपता सबैको विषयमा कोही धेरै चाहिँ नि हाम्रो महासङ्घ अन्तर्गत नभएका पनि छन् र तिनीहरूको विषयमा त्यति जानकारी छैन।
छोटो दूरीको भाडा समायोजनको जिम्मा प्रदेश सरकारलाई दिइएको छ, तर प्रदेश मन्त्रालयले यस विषयलाई बेवास्ता गर्दा यात्रुहरू दैनिक रूपमा समस्या झेल्दै आएका छन्। क्यामेरामा प्रवीण सिलवालका साथमा ममता थापा, काठमाडौँ।
वर्षाको कारण सडक बिग्रदा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। वर्षाको कारण काठमाडौँदेखि बञ्चरे डाँडासम्म पुग्ने सडकमा समस्या देखिएपछि मर्मतको लागि महानगरले आगामी एक हप्तासम्म फोहोर नउठाउने भएको हो।
विगतका वर्षहरूमा झैं यस वर्ष पनि बर्खायाम सुरु भएसँगै उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। फेरि ठाउँ ठाउँमा फोहोरका थुप्रा देखिन थालेका छन्। केही दिनदेखि निरन्तर परेको पानीले काठमाडौँदेखि बञ्चरे डाँडासम्म पुग्ने सडक बिग्रिएपछि फोहोर व्यवस्थापनमा समस्या भएको हो। फोहोर व्यवस्थापन गर्दै आएको संस्थान नुवाकोटको सिस्टोलदेखि दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडासम्म जाने करिब 2 किलोमिटर बाटो मर्मतको काम भइरहेकाले एक हप्तापछि मात्र फोहोर उठ्ने महानगरले बताएको छ।
हाम्रो आफ्नो घरबाट निस्किएका फोहोरलाई, निस्किने फोहोरलाई चाहिँ हाम्रै घरमा चाहिँ कहाँ सुरक्षित हुन सक्छ त्यसलाई चाहिँ 7 दिनको लागि व्यवस्थापन गरिदिनु हुन भनेर हार्दिक अपिल गरेका छौँ।
बाटो मर्मतकै कारण यसअघि पनि बिहान 4 बजेदेखि दिउँसो 12 बजेसम्म मात्रै उपत्यकाबाट फोहोरको गाडी व्यवस्थापन स्थलसम्म पुग्ने गरेका थिए। फोहोर व्यवस्थापनमा पटक पटक देखिएको समस्याले हैरान भएका सर्वसाधारण महानगरले दिगो समाधान खोज्नुपर्ने बताउँछन्। सधैँ फोहोर नउठ्दा घरदेखि सडकसम्म दुर्गन्ध फैलिएको र संक्रमण रोगको जोखिम बढेको उनीहरू बताउँछन्।
खाना खान पनि पाइँदैन, अब पानी खान पनि सास फेर्नु कस्तो गाह्रो हुन्छ। बाटोमा हिँड्दा पनि कस्तो मान्छेहरूलाई मुख थुनेर हिँड्नुपर्छ। ऊ त्यहाँ तल आएदेखि माथिसम्म बन्द, सासै बन्द गरेर हिँड्छन्।
बाटोमा हिँड्दा पनि अहिले तपाईँ यहाँ वरिपरि पनि देख्न सक्नुहुन्छ, यस्तो फोहोरहरू छ। यसले गर्दा हामी नाक थुनेर हिँड्नुपर्ने अवस्था छ।
हरेक दिन उपत्यकाबाट 1200 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। यसमध्ये सबभन्दा बढी काठमाडौँ महानगरको 500 मेट्रिक टन फोहोर निस्कन्छ। निजी र महानगरको गरी दैनिक कम्तीमा 200 गाडी फोहोर लाग्ने गरिएकोमा अहिले मुस्किलले 50 गाडी मात्र सिस्डोल पुग्ने गरेका छन्। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट।
बजेट खर्च गर्न सरकारी कार्यालयलाई साउनबाटै अख्तियारी हुने गर्दछ। बाँकेका सरकारी कार्यालयहरूले चालु कर्मचारी तलब भत्ता र पुँजीगत विकास निर्माण लगायतमा हुने खर्चमा भने जहिले पनि चालुभन्दा पुँजीगतमा कम खर्च हुने गरेको पाइएको छ।
बाँकेका सरकारी कार्यालयले बजेट खर्च गर्ने पुरानो रोगलाई अझै अन्त्य गर्न सकेका छैनन्। आर्थिक वर्ष 2078-79 मा बाँकेको बजेट खर्च गरेको अनुपात हेर्दा सङ्घीय र प्रदेशतर्फ पुरानो शैलीमा परिवर्तन आएको पाइँदैन। समग्रमा चालुतर्फ 96% र पुँजीगततर्फ 75% बजेट सङ्घीय मातहतका कार्यालयले खर्च गरेका छन्।
गएको आर्थिक वर्ष 78-79मा बाँके जिल्लाको टोटल चाहिँ चालुतर्फ वार्षिक बजेट चाहिँ 11 अर्ब 39 करोडमा 10 अर्ब 95 करोड रुपियाँ निकासा भएको देखिन्छ। पुँजीगततर्फ सङ्घीय सरकारको तर्फ 8 अर्ब चाहिँ 67 करोडमा 6 अर्ब 24 करोड रुपियाँ टोटल खर्च भएको छ।
अझ रोचक त के छ भने आर्थिक वर्षको सुरुदेखि नै बजेट खर्च गर्ने अख्तियारी भए पनि पुँजीगततर्फ सङ्घ र प्रदेश दुवै मातहतका कार्यालयले असारमा आएर बढी खर्च गर्ने गरेका छन्। कोष तथा लेखा नियन्त्रणको कार्यालयका अनुसार सङ्घीय अन्तर्गतका कार्यालयले असारमा 40% भुक्तानी गरेका छन् भने प्रदेश मातहतका कार्यालयले झन बढी 41.67% बजेट खर्च गरेका छन्।
प्रत्येक मन्त्रालयमा चाहिँ लाइन मिनिस्ट्री बजेटकै इन्फर्मेसन सिस्टम भन्ने सफ्टवेयर छ। त्यसबाट चाहिँ सुरुमै कार्यक्रम तथा बजेट त्यहीँ इन्ट्री हुन्छ र त्यो नै अख्तियारी भएर साउनबाट नै कार्यालयहरूले खर्च गर्न सकिन्छ।
यसरी हेर्दा बाँकेका सरकारी कार्यालयले अझै पनि पुरानै प्रवृत्तिमा काम गर्ने गरेको पाइएको छ। असारे बजेटका कारण देखावटी विकास हुने, टिकाउ नहुने सर्वसाधारणको गुनासो छ। अघिल्लो आर्थिक वर्षको तुलनामा भने चालु र पुँजीगत दुवैतर्फ प्रतिशत बढेको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
कञ्चनपुरका सामाजिक अभियन्ता ईश्वर दत्त जोशीले सुशासन र जनजीविकाका विषयलाई समेटेर 17 बुँदे माग राख्दै सत्याग्रह आन्दोलन सुरु गरेका छन्। जिल्लामा पटक पटक आन्दोलन गरे तापनि कुनै सुनवाई नभएपछि केन्द्रमा नै आएर जोशीले अन्न त्याग गर्दै बसन्तपुरमा सत्याग्रह थालेका हुन्।
भीमदत्त नगरपालिका 12 कञ्चनपुरका ईश्वर दत्त जोशीले अन्न त्याग गरेको 2 दिन भइसकेको छ। अन्नविहीन शरीर अनि घाम र झरीको चुटाइले अनुहारको रङ उडेको छ। तर पनि आफ्नो माग पूरा हुने आशा राख्दै एउटा कालो छाताको भरमा दिनरात नभनी जोशी सत्याग्रह आन्दोलनमा उत्रिएका छन्।
आत्मविश्वास लिएर म हिँडेको छु। त्यो भएर म यहाँ स्वतन्त्र ढङ्गले र निष्पक्ष रूपले कुनै पार्टीबाट परिचालन नभइकन, कुनै सङ्गठनबाट परिचालन नभइकन म यहाँ सत्याग्रह आन्दोलनको तेस्रो चरणको मैले सुरुवात गरेको।
बसन्तपुरको खुल्ला आकाशमा अन्न नखाई सत्याग्रह आन्दोलनमा उत्रिएका उनको मागलाई यतिबेला हिन्डुल गर्नेले चासो दिएर घोत्लिएर हेर्न थालेका छन्।
कसैले फलफुल ल्याइदिन्छ, कसैले पानी ल्याइदिएला होइन, अब जसले जे ल्यायो खान्छौँ। त्यो त चुनौतीहरू हो, यो सङ्घर्ष भनेको एउटा चुनौती हो। एक दुई छाक नपाउँदा पनि अब यसो मरिँदैन।
कञ्चनपुरबाट गोजीमा 7-8 हजार रुपैयाँ बोकेर काठमाडौँमा सत्याग्रहको लागि हुइकिएका उनी ब्यानर ज्ञापनपत्र छपाई गाडी भाडामा खर्च सकिएपछि फलफुल र पानी पनि किन्न नसक्ने अवस्थामा आन्दोलनमा रहेका छन्। किसानका समस्या, भ्रष्टाचारको अन्त्य र निर्मला पन्तको न्यायको लागि भन्दै उनले 17 बुँदे माग ज्ञापन पत्र मार्फत सरकारलाई बुझाएका छन्। माग पूरा नभए अझ कठोर आन्दोलनमा उत्रने जोशीले बताएका छन्। भीमदत्त नगरपालिका निवासी 35 वर्षीय सामाजिक अभियन्ता जोशीले दशकौंदेखि सुशासन र किसानको मुद्दालाई मूल एजेन्डा बनाएर अभियान सञ्चालन गर्दै आएका छन्।
मलाई के लाग्छ भने कहिले जति पनि यस्तो अनुसन्धानमा बस्ने चिजहरू चाहिँ धेरै पनि अहिले यो फेसन हिसाब पनि गएको छ, तर उहाँले गर्नुभएको चिज चाहिँ अब सत्य तथ्य त्यो भनेको त अब त्यो पछि थाहा पाउँला।
दण्डहीनता र भ्रष्टाचार मौलाएको बेला अभियन्ता जोशीले अन्न त्याग गर्दै सुरु गरेको सत्याग्रह यति बेला सबैको चासोको विषय बनेको छ। उहाँको आवाजले सुनवाई हुन्छ या हुँदैन, यो सबैको चासोको विषय बनेको छ। क्यामेरामा गोविन्द गिरीका साथमा सुसन रामदाम, काठमाडौँ।
समय सीमाको ख्याल नगर्ने परिपाटी शास्ति हुने गरेको त आम भोगाई नै हो, तर जनताका सवाल उठाउने थलो संसदमा समेत जनप्रतिनिधिले समयको ख्याल नै नगर्दा जनसवालका विषय उठानमै समस्या देखिने गरेको छ।
प्रतिनिधि सभाको शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले समयको ख्याल गर्न नसक्दा आफ्ना भनाइलाई पूर्णता दिन सक्दैनन्, जसका कारण उनको मन्तव्य अपुरो हुने मात्र होइन, जनताका प्रत्यक्ष सवाल पनि ओझेलमा परेका छन्।
सम्माननीय सभामुख महोदय, समय गुणस्तरीय भएन। त्यसमा यस विषयमा गम्भीरतापूर्वक लोडी घुमो समिति 4-5वटा कुराहरू र कार्यालयको यो स्थितिलाई एकाग्रतामा गर्न
शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले समयको पाबन्दीमा रहेर विषयवस्तु प्रस्तुत गर्न नसक्दा आधा वाक्यमै भनाइ टुङ्ग्याउन बाध्य हुनु परेको थुप्रै घटना संसदमा हुने गरेका छन्।
धेरै अप्ठ्यारो अवस्था छ। समग्रमा मूल्य घटाइएको छैन।
यस्ता घटनाले सांसदहरूको समयको ख्याल नगर्ने बानी प्रष्टै हुन्छ।
जबकि बढाइएको भए स्टकको समेत कुनै
अंशियार बनाउने यस देउवा र यान खड्का लगायतलाई कारवाही गर्नुपर्ने होइन र प्रहरी प्रशासनमा पार्टीगत अन्तर्विरोध र
भूकम्पको बेलामा आर्थिक आमा 72 73मा पनि यस्तो अवस्था देखिएको थियो।
बढेको छ।
कतिपय सांसद त संसदमा आफ्नो कुरा राख्ने क्रममा समयको पाबन्दीका कारण माइकको आवाज काटिएको पत्तो नै पाउँदैनन्।
सभामुख महोदय, गत वर्ष तत्कालीन सरकारले भनेपछि त्यो 100 रुपियाँ आफै अवमूल्यन भएर अहिले
आउँदो 6 र 7 गते स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला र नेपाल
माननीय
ती सबै हाल प्रयोगविहीन अवस्थामा छन्। सभामुख महोदय,
मेरो कुरा सस्तो होस्,
जनतासँग प्रत्यक्ष जोडिएका सवाल संसदमा उठान गर्न कसिएका जनप्रतिनिधिहरूको समयको ख्यालै नगर्ने बानीले कतिपय जनसरोकारका विषयको प्रस्तुति पनि अधुरै हुने गरेका छन्।
तर के सभामुखले बारम्बार हामीले हाम्रो पार्टीलाई विभाजन गर्ने षड्यन्त्रमूलक अध्यादेश आइसक्यो।
त्यहाँका जनताले अझै कति शास्ति भोग्न पर्ने हो? सम्मान्य सभामुख मार्फत सिँचाइ मन्त्रीज्यूलाई तत्काल काम अगाडि बढाउनुहोस् भन्ने बढाइदिनुहोस्।
सांसदहरूले एक मिनेटको समयमा आधा मात्र कुरा राख्न भ्याउँछन्।
यो त साझा विषय होला, यो प्रतिपक्षको मात्रै विषय हो भन्ने म ठान्दिनँ। नेपालमा किसानको जमिन छ, तर अहिले पनि किसानहरू
सांसदहरू आवश्यक समयमा बोल्ने विषयवस्तु तय गर्न नसक्दा समय सीमामा धेरै पटक चुकेका छन्। जनप्रतिनिधिले सडक र मञ्च समारोहमा अरूलाई दिक्क लागुन्जेल भाषण गर्ने बानी छाड्न सके संसदमा पनि समय सीमाको पालना गर्ने बानी लाग्थ्यो कि?
काँचो तोरी 240बाट 380 भएको।
बाराको पचरौताको नगर अस्पतालको सेवा बन्द भएको छ। अस्पतालका 2 दर्जनभन्दा बढी स्वास्थ्यकर्मी र कर्मचारीले एकै पटक अवकाश पाएपछि अस्पतालमा उपचार सेवा ठप्प भएको हो।
नगरसभा हुन नसकेपछि बाराको पचरौता नगरपालिकाले करार सेवामा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीलाई अवकाश दिएको छ। अस्पतालका 2 दर्जनभन्दा बढी स्वास्थ्यकर्मी र कर्मचारीले एकैपटक अवकाश पाएपछि नगरपालिकाको एकमात्र नगर अस्पतालको सेवा मङ्गलबारबाट बन्द भएको छ। प्रमुख प्रशासकीय अधिकृत श्यामप्रसाद यादव करिब एक महिनादेखि सम्पर्कविहीन भएपछि नगरसभा नभएकै कारण स्वास्थ्यकर्मीलाई अवकाश दिएको हो। प्रशासकीय अधिकृत यादव सम्पर्कविहीन भएपछि अर्को अधिकृतका लागि मन्त्रालयमा 5-6 पटक पत्राचार गरे पनि वास्ता नगरेको नगरपालिकाले जनाएको छ। प्रशासकीय अधिकृत नहुँदा कर्मचारीले तलब समेत पाएका छैनन्।
यहाँसम्म कि कर्मचारीहरूको तलब गइसकेका छैन, शिक्षकहरूको झन्डै 4 महिनाको तलब बाँकी छ। त्यो बालक के अरे त्यो उसको विद्यार्थीहरूको चाहिँ तपाईँ खाजाको पैसा गइसकेका छैन, तपाईँको स्कलरसिपको पैसा उहाँहरूलाई गइसकेको छैन।
पालिकामा एमालेका नगर प्रमुख र उपप्रमुख निर्वाचित भए पनि नगरपालिकामा जसपाको बहुमत छ। असार 10 गतेदेखि 15 गतेभित्र नीति तथा कार्यक्रमसँगै बजेट पास गरिसक्नुपर्ने कानुनी प्रावधान भए पनि पालिकाले बजेट र नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। तर नगरसभा नहुनुमा जनप्रतिनिधि प्रशासकीय अधिकृतलाई दोषी देखाइरहेका छन्।
अपहेलित नगरपालिकाको रूपमा हामी हेर्दैछौँ। आजसम्म यहाँ हाकिम छैन। त्यो हाकिमले यति बदमासी गरेको छ।
अब यसैले यो नगरपालिकामा धेरै राजनीतिक चलखेल पनि गरिराख्नु भएको छ। पहिलाको नगर प्रमुखजीले यहाँ हार स्वीकार गर्नु भएन।
गत 15 गते गर्ने भनिएको नगरसभा रोक्न जसपाका जनप्रतिनिधिहरूले रिट दायर गरेका थिए। एक पटक स्थगित भएको सभाको विवाद उच्च अदालत पुगेको थियो, तर अदालतले नगरसभा रोक्न नमिल्ने आदेश गरिसकेको छ।
यहाँ रहेका करारका कर्मचारीहरूको नि नवीकरण नभएका कारण अहिले नगरपालिकाको लगभग सबै सेवा ठप्प रहेको छ। एबी न्युज खबरका लागि बाह्रबाट इन्दिप कोइरालाको रिपोर्ट।
काभ्रेको पर्यटकीय स्थल बेथान चोकमा बुद्धको मूर्ति स्थापना गरिएको छ। पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले काभ्रेको सबैभन्दा अग्लो स्थानमा मूर्ति स्थापना गरिएको हो।
काभ्रेको सबैभन्दा अग्लो ठाउँ बेथानचोक गाउँपालिका 3 स्थित नारायणस्थान डाँडाको चिप्लेटी डाँडामा बुद्धको मूर्ति स्थापना गरिएको छ। गाउँपालिकाको आर्थिक सहयोग र नेपाली सेना कालीजङगढ धुलीखेलको नेपाली सेनाको श्रमदानमा सो मूर्ति स्थापना गरिएको हो।
या कुनै उपभोक्ता समितिले मात्र नसक्दा कतिपय देशभरिका सामाजिक क्षेत्रमा सेनाले कुनै न कुनै ढङ्गबाट यस्ता राम्रा सुन्दर कामहरू, पब्लिकसँग जोडिएका कामहरू पनि राष्ट्र सेवाका सँगसँगै गरिरहेको छ। त्यो काम मध्येको एउटा उदाहरणीय काम यो भएको छ।
बुद्ध मूर्तिले त्यहाँको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। नागरिक सम्बन्ध अन्तर्गत धार्मिक पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले मूर्ति स्थापना सहयोग गरेको सेनाले जनाएको छ।
त्यति बेला संयोगले त्यो स्थानमा रहेको गुलुमपति अहिले 21 नम्बरको बाहिनीपतिको रूपमा हुनुहुन्छ, मेरो मित्र हो। उहाँले के भन्यो भने मन्दिरमा त सधैँ जाने आउने गरिन्छ, किन यसलाई चाहिँ अलिकति व्यवस्थित तवरले नलाने त?
बेथानचोक नारायण स्थान डाँडामा यसअघि पनि पालिकाको सहयोगमा भौतिक संरचना निर्माण भइसकेको थियो। बुद्धमूर्ति स्थापनापछि त्यहाँ घुम्न जाने पर्यटक बढ्ने विश्वास गरिएको छ।
सबैको मनमा चाहिँ के झल्कियोस् भने नारायण थान सुन्दर होस्, बेथान चोकले शान्ति पाओस्, बेथान चोक समृद्धि होस् भनेर तपाईँहरू सबैले कल्पना गरेर त्यसलाई सङ्कल्प गर्नुपर्छ। अनि मात्रै हामी बेथान चोक सुन्दर बनाउँछौँ।
यसअघि पनि बेथानचोकको नारायण स्थानमा पुग्ने पर्यटकको सङ्ख्या उल्लेख्य थियो। बुद्धको मूर्तिले बेथानचोक थप आकर्षित भएको त्यहाँ पुगेका पर्यटकले बताएका छन्।
यो ठाउँ चाहिँ सिजन अनुसार अलिअलि चेन्ज हुने ठाउँ खालको रहेछ होइन। भन्नाले अहिले चाहिँ अलिअलि हुस्सु छ, हुस्सु हट्छ, फेरि भ्यू देखिन्छ। त्यस्तो जे होस् धार्मिक यात्राको लागि अनि घुम्न आउनुको लागि पनि एकदमै राम्रो छ ठाउँ चाहिँ।
बेथानचोक जाने पर्यटकहरू बिहानीको सूर्योदय हेर्नका लागि बेलुका नै सो ठाउँमा गएर टेन्टको एक रात बसाई गरी बिहानै सूर्यको सुनौलो किरणसँगै रम्ने गर्छन्। यहाँबाट हिमाल, पहाड र तराई एकैपटक अवलोकन गर्न सकिन्छ।
झापामा जुवा खेलाउने र सोही समूहले चर्को मिटर ब्याजमा पैसा लगाउने र असुल गर्न मानिसलाई अपहरण तथा कुटपिट समेत गर्ने गरेको रहस्य खुल्न आएको छ। पीडितहरूका अनुसार सो कार्यमा प्रहरीले समेत सहयोग गर्ने गरेको छ।
झापाको दमकमा जुवा खेलाउने र सोही समूहले आफै उक्साउने र महँगो मिटर ब्याजमा पैसा लगानी गरी चेक काट्न लगाएर चेक बाउन्स गर्नुका साथै पैसा असुल्न इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक दिलीप राज गिरीको संरक्षणमा अपहरण तथा कुटपिट समेत गर्ने गरेको पीडितहरूले आरोप लगाएका छन्। सो गिरोहले सुरुमा जति पनि पैसा सापटी दिने र पछि प्रहरी समेतको संलग्नतामा महँगो ब्याज जोडेर चेकमा सही गर्न लगाउने गरेको पाइएको हो। झापा गाउँपालिका 3 सिमलबाडीका 40 वर्षीय युवा अशोक राईलाई गत शनिबार बिहान 4 बजे चेक बाउन्सको मुद्दा लिएर प्रहरी र बाउन्स गराउने समूह नै घरमा पक्राउ गर्न पुगेसँगै उक्त कुरा सार्वजनिक भएको हो।
यो पूर्ण प्रसाद रिजालको घरमा जुन यो 4 लाख पैसा मलाई दिएको थियो, यो पैसा तपाईँको चाहिँ मलाई चेक पहिले लिएँ, चेक मलाई दिएपछि तपाईँको चाहिँ पूर्ण प्रसाद रिजालको घरमा तास जुवा खेलाएर त्यहाँ त्यो पनि सबै त्यहाँ हानियो। मलाई राजकुमार श्रेष्ठले भन्थ्यो दिनको अशोकजी 30,000 पैसा हामीले एक दिनको बुझाउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। 30,000 दिनको बुझाउनु पर्ने उहाँहरूको त्यो ठुलो गिरो छ त्यहाँनिर तपाईँको मिटर ब्याज पनि एकदम गिरो दमक।
दमकका पूर्णप्रसाद रिजाल लगायत सोम खनाल, कमल खनाल, दुर्गा पौडेल लगायतले खेलाएको जुवा खालबाट आफूले 3 वर्षमा 5 करोड भन्दा बढी रकम सकाएको राईको दावी छ।
30,000 पैसा ब्याज दिनको तिर्छु। अनि त्यसरी भएर यसले सकेर लास्ट टाइम गएर त्यही साथीहरूले यसलाई एक अपहरण गरेर उसको मोबाइल खोसेर अब त्यही दमकमा कहाँ कुटे।
पछिल्लो समय जुवा, तास, मिटर ब्याज, वेश्यावृत्ति, लागु औषध जस्ता घटनामा प्रहरीको नाम जोडिएको तथा महिलामाथि दुर्व्यवहार गर्ने गरेको र नागरिकलाई सुरक्षा प्रदान गर्न प्रहरी चुकेको स्थानीय बताउँछन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रतिनिधि सभाको बैठक बसिरहेको छ र आजको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयकमाथि छलफल भइरहेको छ। अब लागौं संसद भवन नयाँ बानेश्वरतर्फ प्रत्यक्ष प्रसारण मार्फत।
नेपालीले नागरिकता सहजै पाउने र विदेशीले नपाउने व्यवस्था गर्न सरकार तयार नहुनुको पछाडिको रहस्य के होला? मैले यस सम्बन्धमा 6वटा संशोधन प्रस्ताव राखेको थिएँ। 5 मिनटभित्र ती सबैको यहाँ व्याख्या गर्नु, त्यो सन्दर्भमा प्रवेश गर्नु सम्भव छैन। तर यति कुरा निश्चित भन्न सकिन्छ, विशाल दुई छिमेकीको बीचमा रहेको अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थिति भएको देश नेपाललाई जनसङ्ख्याको राजनीतिको दुष्चक्रमा धकेलेर नेपाललाई त्यसमा पारेर यसको दीर्घकालीन अस्तित्वलाई खतरामा पार्ने ठुलो भुमरीको सिर्जना गरिँदैछ। सत्ताको लागि यस्तो गर्नु भनेको आफ्नो भित्रको अन्तरात्मालाई सोधौँ, यो देशप्रतिको न्याय हो कि अन्याय हो कि, यो कर्तव्य परायण हो कि, यो नेपालको संविधानको पालना हो कि यो बेमानी हो? आफ्नो अन्तर्मनलाई यो ल्याउने व्यक्तिहरूले सोधौँ। मैले यसको समयावधिको कुरा म अलिकति कोट्याउन चाहन्छु। संविधान निर्माण गर्ने बेलामा जन्म कहिले गर्ने, निवेदन कहिले दिने भन्ने कुरा भएको थियो। राज्य व्यवस्था समितिमा छलफल गर्दा 2065 साल मङ्सिर 9 गते निवेदन दिएको हुनुपर्ने भन्ने कुरा थियो। रातारात त्यसलाई 2073 साल बनाइयो। कस्तो यो! मैले त सबै देश उपनिवेश बाहेकका देशहरू जो स्वतन्त्र छन्, स्वाधीन छन्, सार्वभौम छन्, तिनका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीले सबभन्दा पहिले आफ्नो देशको हितको बारेमा सोध्छन्। भारतमा भन्छन् हाम्रो भारत महान, अमेरिकाले भन्छ अमेरिका फर्स्ट, चीनले भन्छ मेरो यस्तो योजना। हामीले आफ्नो देशको हितभन्दा अर्को दिशातिर जाने के रोग लाग्यो मेरो देशलाई, उपचार छ कि कहीँ? आश्चर्य लाग्छ मलाई यो कुरा सुन्दा। र त्यस्तै गरेर हामीले अरू यसका मैले संशोधनका प्रावधानहरू देखेँ। राज्य व्यवस्था समितिले धेरै निकै ठुलो मेहनत गरेर ल्याएका प्रावधानहरू पनि गम्भीर रूपमा पढियो। त्यसमा उदाहरणको रूपमा जस्तो गैर आवासीय जुन नागरिकताको कुरा छ, त्यो गैर आवासीय नागरिकताको सन्दर्भमा हामीले ठुला ठुला देशहरू, शक्ति सम्पन्न देशहरूमा पनि देखेका छौँ। त्यहाँ अङ्गीकृत नागरिकता लिनुपर्दा त्यहाँ नागरिकता सम्बन्धी शिक्षा दिइन्छ, कक्षा लिइन्छ, शपथ गराइन्छ र त्यो नागरिकता लिनुभन्दा अगाडि त्यो देशको स्थायी बसोबास पत्र वा कार्य श्रम अनुमति पत्र दिइन्छ। अनि नेपाल जस्तो देशमा त्यो केही पनि चाहिँदैन रे। यो कुनै देश विशेषप्रतिको पूर्वाग्रह होइन। यदि देश विशेषप्रतिको यसलाई कसैले पूर्वाग्रह ठान्ने त्यस्तो मानसिकता राखेको छ भने म यो सम्मान्य सदनमा सम्मान्य सभामुख महोदयबाट प्रश्न गर्न चाहन्छु, भारतमा हाम्रा चेलीहरूले बिहा गरेर जाँदा 7 वर्ष नागरिकताको निवेदन नकुर्नुपर्ने, हामीले आउने मात्र आउने बित्तिकै दिनुपर्ने, यो कहाँको अन्तर्राष्ट्रिय कानुनको पालना हो? यो कहाँको देशभक्ति हो? यो कहाँको राष्ट्रिय हित हो? त्यसकारण म सम्मान्य सभामुख महोदय सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु, देशको हितबारे सोचौँ, सत्तामा र पदमा कोही पनि व्यक्ति सधैँ हुँदैन, हेक्का राखौँ। धन्यवाद।
अब म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय श्री लालबाबु पण्डितलाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट। यसपछि माननीय श्री यज्ञबहादुर बोगटी।
सम्मान्य सभामुखज्यू, नागरिकता विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट जुन निरन्तर 2 वर्ष लगाएर छलफल गरेर यो सदनमा आएको थियो, फिर्ता गर्ने जुन काम भयो त्यसको म घोर विरोध गर्न चाहन्छु। अहिले नागरिकता विधेयकलाई संशोधन सहित फास्ट ट्र्याकबाट पास गर्नुपर्छ भन्ने मान्यता म राख्छु। नागरिकतालाई आफ्नो भूगोल, जनसाङ्ख्यिक स्थिति र नेपालको आफ्नो विशेषता अनुरूप मात्रै बनाउन सकिन्छ, बनाउनु पर्छ। कुनै पनि नेपालीले सहज रूपमा नागरिकता पाउनुपर्छ, विदेशीको यो अधिकार होइन। त्यस कारणले गर्दाखेरि नागरिकतालाई लुरु लुरु आयो खुरु खुरु पायो भन्ने हिसाबले बुझ्नु पनि हुँदैन। हुन त कहिलेकाहीँ हाम्रै नेपालका कतिपय नेताहरूले भन्ने गर्छन्, 1 घन्टाको निम्ति यदि नेपालमा आउँछ भने त्यसलाई पनि नागरिकता दिनुपर्छ भनेर। म त भन्छु, जसले भन्छन् उसैमा नेपालको राष्ट्रियता कमजोर छ भन्ने कुरा मैले चाहिँ आफूले बुझ्ने गरेको छु। दोहोरो नागरिकता नेपालको नेपालीले त पाउन सक्दैन भने विदेशमा रहेका विदेशी नागरिक भइसकेकाले नेपालको पनि दोहोरो नागरिकता पाउन सक्दैन। तर एनआरएनलाई जुन राजनीतिक अधिकार बाहेकको जुन नागरिकता दिने व्यवस्था गरिएको छ, यसप्रति म सम्मान गर्न चाहन्छु।
र अर्कोतर्फ म भन्न चाहन्छु कि नेपालकै छिमेकी मुलुकका एक समयका मुख्यमन्त्रीले भारतको चुनाव आउने बेलामा भनेका थिए, उनीहरूको प्रदेशमा चुनाव आउँदा नेपालतिरका भारतका र नेपालका नागरिक भएका मानिस 50,000 जति छन्, त्यसकारण नेपालमा पनि भोट माग्न चाहिँ हामी जानुपर्छ कि भनेर यसरी पनि भाषण गरेका थिए। त्यसकारणले दोहोरो नागरिकता कुनै पनि हालतमा सम्भव छैन र नेपालमा जाली प्रमाणहरू दिएर दोहोरो नागरिकता लिएकाहरू सरकारले वर्षको झन्डै 10-12 जनाको खारेज गर्ने गरेको छ। तर के भन्ने हो भने अहिले हामी प्रष्ट भन्न चाहन्छौँ कि वैवाहिक अङ्गीकृतलाई जुन राज्य व्यवस्था तथा सुशासन समितिले प्रस्ताव गरेर 7 वर्षको रूपमा ल्याएको थियो, त्यो 7 वर्षको प्रावधान चाहिँ लाई पारित गरेर जानुपर्छ भन्ने मेरो प्रस्ताव छ। त्यस कारणले गर्दाखेरि नेपाली चेलीहरू जुन भारतमा विवाह गरेर गएका छन्, उनीहरू 7 वर्षपछि मात्रै नागरिकताको प्रक्रियामा जाने भएको कारणले गर्दा, हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि हामीले हाम्रो नागरिकतालाई सहज र सरल नेपालीको मात्रै होइन, जसलाई जतिखेर मन लाग्यो त्यही रूपमा बनाउन सक्दैनौँ। त्यसकारण यो 7 वर्ष प्रावधान कायम राखेर जानुपर्छ भन्ने मलाई लाग्छ। र संसारका विभिन्न मुलुकहरूमा नागरिकताको आफ्नै आफ्नै विशेषता अनुसार भएको कारणले गर्दाखेरि कतिपय संसारका मुलुकहरू त नागरिकता बेच्ने पनि गरेका छन् र कतिपय मुलुकहरूले धेरैवटा नागरिकता दिने पनि गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले नागरिकतालाई बेच्ने गरी वा सजिलो धेरैवटा नागरिकता लिन पाउने गरिकन जान सक्दैनौँ। अर्कोतर्फ आमाको पहिचानको आधारमा नागरिकता दिने कुरासँग यदि आमाले मेरो सन्तान यहाँ जन्मेको हो र उनको बाउ फलाना हो र अहिले यहाँ छैनन् भन्ने हो भने, प्रमाणित गर्ने हो भने दिनुपर्छ, होइन भने नक्कली आमा खडा गरेर धेरैले उमेर पुगिसकेपछि नेपालको नागरिकता लिने स्थिति हुन्छ। त्यस कारणले नेपालमा नागरिकता सजिलोसँग पाइन्छ भनेर कुनै पनि बाटो खोल्नु हुँदैन र त्यस कारणले गर्दा नागरिकतालाई सजिलो बनाउने भन्दा पनि आवश्यकलाई दिनुपर्ने स्थितितर्फ मात्रै केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी भर्खरै संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिएका थियौँ र प्रतिनिधि सभाको बैठक बसिरहेको छ र आजको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयकमाथि अहिले छलफल हुँदैछ। अब पालो खास खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतको 15औं राष्ट्रपतिमा निर्वाचित भएकी द्रौपदी मुर्मुलाई बधाई दिएकी छिन्। राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल मार्फत बधाई दिँदै नवनिर्वाचित राष्ट्रपति मुर्मुको कार्यकालमा नेपाल र भारतबीचको सहकार्यले नयाँ उचाइ प्राप्त गर्ने विश्वास समेत व्यक्त गरेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भारतका नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुलाई बधाई दिएका छन्। देउवाले नेपाली जनता तथा नेपाल सरकारको तर्फबाट राष्ट्रपति मुर्मुलाई बधाई दिएका हुन्। मुर्मु आदिवासी समुदायबाट भारतको उपल्लो पदमा पुग्ने पहिलो महिला हुन्। नेपाल प्रेस युनियनको 9औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। नेपाली कंग्रेस निकट पत्रकारहरूको संस्था प्रेस युनियनको महाधिवेशन मार्फत झण्डै 8 वर्षपछि नयाँ नेतृत्व चुनिनेछ। हेटौडा स्थित रोयल पार्टी प्यालेसमा आयोजित महाधिवेशनको प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका हुन्। प्रेस युनियनको महाधिवेशनमा संस्थापन पक्षबाट अनिता बिन्दु र इतर पक्षबाट शिव लम्साल प्यानलले बनाएर चुनावी मैदानमा उत्रिएका छन्।
राष्ट्रिय परीक्षा बोर्डले विभिन्न पदमा 73 जना कर्मचारी माग गरेको छ। आज बोर्डले सूचना प्रकाशित गरी एक परीक्षा नियन्त्रक, 4 उपसचिव, शाखा अधिकृत, लेखा अधिकृत, कम्प्युटर अधिकृत, प्रशासन सहायक, लेखा सहायक, कम्प्युटर सहायक पदमा कर्मचारी माग गरेको हो। काठमाडौँमा परीक्षा केन्द्र रहने गरी भदौ 5 गतेसम्म इच्छुक योग्यता पुगेका नेपालीले दरखास्त दिन सक्ने सूचनामा उल्लेख गरिएको छ। लमजुङको बेसी सहर नगरपालिका 1 उदिपुर क्षेत्रमा शंकास्पद अवस्थामा हिँडिरहेका भारतीय नागरिक पेस्तोलसहित पक्राउ परेका छन्। भारतको मोतिहारी जिल्लाका 22 वर्षीय दीप कुमारलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चेक जाँचको क्रममा उनको साथबाट पेस्तोलसहित एक थान गोली, मोबाइल सिम कार्ड बरामद गरिएको प्रहरीले जनाएको छ। बिहिबार जिल्ला अदालत लमजुङबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब पालो एबी न्युज एट मौसमको। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। दिउँसो देशका पहाडी भूभागका केही स्थान र अन्य भूभागका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त साँझ 6:59 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
Avenue.